एउटा केटाले सर्प पालेको थियो। त्यो केटाले सर्पलाई धेरै नै माया गर्थ्यो। ऊ सर्पसँगै खेल्थ्यो, सर्पसँगै खान्थ्यो र उसलाई आफैसँग सुताउँथ्यो। एकपटक त्यस सर्प बिरामी जस्तो भयो। सर्पले खाना खान छाड्यो। २-४ दिनसम्म केही पनि खाएन। त्यसैले उस सर्पको मायाले केटा निराश भयो र केटाले सर्पलाई भेटनरी डाक्टरकोमा लिएर गयो। डाक्टरले सर्पलाई राम्रोसँग चेकजाँच गरिसकेपछि उक्त केटालाई सोधे, के यो सर्प तपाईसँगै तपाईको साथमा सुत्ने गर्छ? केटोले जवाफ दियो, हो हजुर। डाक्टरले सोधे, के रातमा सर्पले आफ्नो पुरै शरीरलाई तन्काउँछ? डाक्टरको कुरा सुन्ने बित्तिकै केटो छक्क पर्यो र उसले भनिहाल्यो, हो डाक्टर साहब, राति मसँग सुत्दा सर्पले आफ्नो शरीर धेरै नै नराम्रोसँग तन्काउने र फुलाउने गर्दछ। उसको यो दुखाइलाई म हेर्न सक्दिन र विगत केही दिनदेखि कोल्टे फर्केर सुत्ने गरेको छु। डाक्टरले भने, यो सर्पलाई केही रोग लागेको नै छैन र यो जुन रातमा तिम्रो छेउमा टाँसिएर आफ्नो शरीरलाई तन्काउने र फुलाउने गर्छ, वास्तवमा तिमीलाई नै निल्नको लागि आफ्नो शरीरलाई तिम्रो बराबरी लम्ब्याउने कोसिस गरिरहेको छ। लगातार दिनदिनै यो चेक गरिरहेको छ कि तिम्रो पुरै शरीर राम्रोसँग निल्न उसलाई कति दिन लाग्छ र निले तापनि तिमीलाई पचाउन सक्छ कि सक्दैन भनेर ऊ विगत ४-५ दिनदेखि केही पनि नखाई भोक भोकै बसिरहेको छ। केटो निशब्द भयो। ऊ केही बोल्नै सकेन। जो तपाईसँग हरेक समय रहन्छ, जोसँग तपाई खाने पिउने, सुत्ने बस्ने गर्नुहुन्छ, आवश्यक छैन कि उसले पनि तपाईलाई तपाईले जति नै माया गर्छ भनेर। हुन सक्छ उनीहरूमध्ये कोहीले तपाईलाई निल्नको लागि आफ्नो आकार बिस्तारै बढाउँदैछन् र तपाई उसको निर्दयी अवस्था देखेर भावनात्मक रूपमा प्रगाढ हुँदै हुनुहुन्छ। त्यसैले यस्ता सर्परूपी मान्छेहरूदेखि बेलैमा सतर्क रहनुहोस्, सावधान रहनुहोस्।